नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट तथा सेयर बजार सम्बन्धी विभिन्न समाचारहरू लिएर उपस्थित भएको छु। आजको भिडियोमा म हजुरहरूलाई जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आजदेखि कारोबार भएको छ नेप्सेमा, त्यसको मूल्य कति पुग्यो, हामीले त्यसको सेयरलाई कहिले बेच्ने, साथै फेरि 22 गतेदेखि अर्को कम्पनीले आइपिओ निष्कासन गर्दैछ, तर त्यसले निष्कासन गरेको आइपिओमा हामी सबैजनाले आवेदन दिन पाइँदैन, कसले आवेदन दिने, साथै आजदेखि मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ आएको छ, आइपिओ बिक्री खुल्ला भएको छ र त्यसको आइपिओमा आज पहिलो दिन कति किताका लागि कति लगानीकर्ताहरूले आवेदन दिए र त्यसैगरी अर्को चाहिँ एमएमएफडिबीले आफ्नो क्वार्टर फोरको रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ र आजको नेप्सेको लाइभ समरी, यी विभिन्न कुराहरू समेटेर आज म उपस्थित भएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी सामलिङ पावरले साउन 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ, त्यसको विषयमा हामी केही जानकारी लियौँ। सामलिङ पावर कम्पनीले साउन 22 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ र यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो र यस कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 5 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो र निष्कासन गरिने कुल सेयरमध्ये 60% अर्थात् 3 लाख किता आयोजना प्रभावित क्षेत्र इलाम जिल्लामा रहेको छ यो र इलाम जिल्लाभरिका बासिन्दाहरूको लागि चाहिँ यसले 3 लाख किता चाहिँ वितरण गर्नेछ भने त्यसैगरी बाँकी 40% अर्थात् 2 लाख किता चाहिँ आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वडा नम्बर 8 र 10 तथा माइजोग माई गाउँपालिका वडा नम्बर 4 र 5 का बासिन्दाहरूका लागि चाहिँ यसले निष्कासन गर्न लागेको हो। यदि हजुरको चाहिँ इलाममा घर छ, इलाम जिल्लावासी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा अब यही साउन 22 गतेदेखि आवेदन दिन पाउनुहुनेछ र निष्कासन बन्द छिटोमा भदौ 4 गते हुनेछ भने यदि ढिलोमा चाहिँ यसको भदौ 20 गते हुनेछ। र यसको आइपिओमा चाहिँ तपाईँहरूले Nepal SBI bank, NMB bank, Siddhartha bank, civil bank, Lakshmi bank इलामका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नुहुनेछ र यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यसको चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ भने हामीले चाहिँ यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 किताका लागि चाहिँ आवेदन दिन सकिनेछ। र यसको रेटिङको कुरा गर्नुपर्दा यसलाई चाहिँ इक्रा नेपालले रेटिङ गरेको हो। ICRA NP issuer rating BB- rating प्रदान गरेको छ र यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र यसको आइपिओ आउँदैछ, आयोजना प्रभावित स्थानीयहरूको लागि, यो सबै जनरल पब्लिकहरूको लागि चाहिँ होइन। तपाईँहरूले चाहिँ यसको आइपिओमा आवेदन दिन सक्नुहुनेछ यदि तपाईँहरू इलाम जिल्लावासी हुनुहुन्छ भने। र त्यसैगरी आजको अर्को महत्त्वपूर्ण न्युज रहेको छ, अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानासँग चाहिँ स्पष्टीकरण सोधेको छ र बोर्डका अध्यक्ष ढुङ्गानाले छोरीको नाममा सर्वोत्तम सिमेन्टको सेयर खरिद गरेको सम्बन्धमा चाहिँ सत्य कुरा के हो होइन, अर्थात् यथार्थ तथ्य के हो भन्दै चाहिँ 3 दिनभित्र स्पष्टीकरण दिनको लागि अर्थ मन्त्रालयले चाहिँ निर्देशन दिएको छ। र अर्थ मन्त्रालयले ढुङ्गानाले अमेरिकामा बस्ने छोरी रेबिकाको नाममा 10,000 किता सेयर किनेको सम्बन्धमा स्पष्टीकरण सोधेका हुन् र विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित भएको र त्यहाँ बोर्डसँग सम्बन्धित समाचारप्रति त्यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। सञ्चार माध्यममा आएका उक्त विषयहरूको सम्बन्धमा चाहिँ सत्य तथ्य र यथार्थ के हो सोको स्पष्ट र तथ्यपरक विवरण 3 दिनभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ भनेर चाहिँ अर्थ मन्त्रालयले सोधेको स्पष्टीकरणमा चाहिँ यसरी भनिएको छ। र भीष्मराज ढुङ्गानाले चाहिँ बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न लागिरहेको सर्वोत्तम सिमेन्टको सेयर चाहिँ खरिद गरेको भनेर आइरहेको छ अहिले। र यो विषयमा चाहिँ अर्थ मन्त्रालयले स्पष्टीकरण सोधेको हो।
र त्यसैगरी आजको अर्को समाचार रहेको छ, आजदेखि आइपिओ निष्कासन गरिरहेको कम्पनी, आइपिओ बिक्री खुल्ला गरेको कम्पनी, मैले त्यसको बारेमा कति किता आवेदन दिने, कस्तो कम्पनी हो भनेर बिहान मात्रै भिडियो गराइसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओमा आज पहिलो दिन 5 लाखभन्दा बढी आवेदन परिसकेको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले दिएको जानकारी अनुसार बिहिबार साँझ 5 बजेसम्ममा यस कम्पनीको आइपिओमा 5,08,782 जना आवेदकहरूबाट 71,64,330 किता सेयर खरिदको लागि आवेदन परेको छ र कम्पनीले आज बिहिबारदेखि 100 अङ्कित मूल्यका 7,36,286 किता सेयर निष्कासनमा ल्याएको छ। र त्यसैगरी मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड एमएमएफडिबीले गत आर्थिक वर्षको अन्तिम त्रैमासको चाहिँ वित्तीय विवरण सार्वजनिक गरेको छ र वित्तीय विवरण अनुसार यो लघुवित्तको नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ अत्याधिक वृद्धि भएको छ, अर्थात् उल्लेख्य वृद्धि चाहिँ देखिएको छ। र समीक्षा अवधिमा लघुवित्तको खुद नाफा झन्डै 6 गुणा बढेर 3 करोड 43 लाख रुपियाँबाट 20 करोड 1 लाख रुपियाँ पुगेको छ र खुद ब्याज आम्दानी र अन्य सञ्चालन आम्दानी बढेसँगै यसको निष्क्रिय कर्जा पनि घटाउन सफल भएको छ। र खास गरी लघुवित्त कम्पनीहरूमा चाहिँ निष्क्रिय कर्जा एकदमै महत्त्वपूर्ण मानिन्छ। जति कम भयो त्यो चाहिँ राम्रो मानिन्छ लघुवित्त कम्पनीहरूमा। र त्यसै गरी यसले चाहिँ समीक्षा अवधिमा यसको खुद ब्याज आम्दानी 129.20%, अन्य सञ्चालन आम्दानी 199.975%, सञ्चालन मुनाफा 490.16% वृद्धि भएको छ। त्यसैगरी यो लघुवित्तको चुक्ता पुँजी समीक्षा अवधिमा 108.51% र जगेडा कोष 314.10%, त्यसैगरी सापट्टि 192.77%, निक्षेप 90.43% र कर्जा 159.69%ले वृद्धि भएको छ। र नाफा र चुक्ता पुँजी बढेसँगै यो लघुवित्तको प्रतिसेयर आम्दानी पनि वृद्धि भएको छ र समीक्षा अवधिमा लघुवित्तको इपिएस 29 रुपियाँ 52 पैसा बढेको छ। त्यसैगरी लघुवित्तको निष्क्रिय कर्जा भने समीक्षा अवधिमा 2.94%बाट घटेर 1.99%मा झरेको छ। यो लघुवित्तले राम्रो रिपोर्ट चाहिँ निष्कासन गरेको छ र यसले के जनाउँछ भने अन्य कम्पनीहरूको पनि रिपोर्ट राम्रो नै आउने चाहिँ हामीले आश गर्न सकिन्छ। र अब हामी ढिला नगरिकन आजको सेयर बजार अपडेटतर्फ नै लागौँ। आज हाम्रो नेपालको सेयर बजार नेप्सेमा चाहिँ केही सामान्य अङ्कको करेक्सन देखिएको छ। लगातार वृद्धिपछि सामान्य करेक्सनहरू आउनु चाहिँ स्वाभाविक मानिन्छ हामीले। र आज मार्केट 15.11 अङ्कले गिरावट आएको छ र मार्केट 3079.83 बिन्दुमा झरेको छ। र आज कारोबार रकम पनि 10 अर्ब 90 करोड 58 लाख 30 हजार 64 रुपियाँको भएको छ। कारोबार रकममा पनि आज गिरावट आएको छ र घटेको बजारमा कारोबार रकम पनि घट्नुलाई चाहिँ शुभ सङ्केतको रूपमा हामीले लिन सकिन्छ। र आज इन्डेक्सहरूलाई हेर्दा ब्याङ्किङ इन्डेक्स 0.49%ले गिरावट देखिएको छ। त्यसैगरी hotel and tourism, development bank बाहेकका अन्य सबै इन्डेक्सहरूमा चाहिँ आज करेक्सन देखिएको छ, गिरावट आएको छ। सर्वाधिक चाहिँ होटल एन्ड टुरिज्म वृद्धि भएका छन्। त्यसैगरी डेभलपमेन्ट ब्याङ्क पनि राम्रै वृद्धि भएको छ। र आज चाहिँ सर्वाधिक घट्ने इन्डेक्सहरूमा चाहिँ फाइनेन्स इन्डेक्स रहेको छ। 1.96%ले चाहिँ यो इन्डेक्समा चाहिँ गिरावट देखिएको छ। र आज बजार घट्दा पनि केही कम्पनीहरूको सेयर मूल्य चाहिँ तीव्र रूपमा वृद्धि भएको पाइन्छ, जसमा आरएचपिसीको सर्वाधिक 9.95%ले मूल्य वृद्धि भएको छ। त्यसैगरी आजदेखि कारोबारमा आएको जेबिएलबी जीवन विकास लघुवित्तको सेयर मूल्य आज पहिलो दिन 8.22%ले वृद्धि भएको छ र यसको मूल्य 989 रुपियाँ 10 पैसा पुगेको छ। आज 75.10 रुपियाँ चाहिँ यसको वृद्धि भएको छ। 914 रुपियाँमा आज ओपन भएको थियो स्पेसल प्री ओपन सेसनमा। र अब यसको सेयरलाई कहिले बेच्ने भनेर धेरैजनाले सोध्नुहुन्छ। पक्कै पनि हामीले यसको सेयरलाई चाहिँ लामो समय अवधिसम्म पालेर राख्न सकियो भने पनि राम्रै हुन्छ। तर बेच्ने हो भने अहिले नै हामी आत्तिहाल्नु पर्दैन।
यसले चाहिँ यसको यात्रा चाहिँ धेरै माथिसम्म जान सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। हामीले एउटा हाई लेभलमा पुगेर जब करेक्सन हुन थाल्दछ त्यसपछि हामीले बेच्न सकिन्छ। तर मेरो विचारमा अहिले केही हजार देखेर बेच्नुभन्दा 2-4 वर्ष यो कम्पनीको आइपिओलाई राख्दा नै फाइदा हुने देख्दछु। र त्यसै गरी एसएपिडिबिएल, युएमआरएच, सिजिएच, सिन्धु, वरुण, जेआरडिबिएल, एलबिबिएल, एनएचडिएल लगायतका कम्पनीहरू आज सर्वाधिक वृद्धि भएका छन्। र त्यसै गरी आज सर्वाधिक घट्ने कम्पनीहरूमा जिएफसिएल सर्वाधिक घट्नेको 1 नम्बरमा रहेको छ। यसको मूल्य 7.33% गिरावट आएको छ भने MHNL, JFL, Joshi, SIFC, LUK, CFCL, HIDCL, SMFBS, RRSP लगायतका कम्पनीहरू सर्वाधिक घट्ने कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र त्यसै गरी आज कारोबार रकमलाई हेर्ने हो भने आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीको अग्रस्थानमा जिएफसिएल रहेको छ। यसको मूल्य 797 रुपियाँ रहेको छ भने यसको 33 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी HDL, UMHL, Himalayan General Insurance, HGI, RHPC, NHPC, अपी, एनजिपिएल, एसएचपिसी, युपिसिएल लगायतका कम्पनीहरू आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र तपाईँहरूले आजको नेप्सेको समरी त पाउनुभयो होला र अब नेप्से कता जाला त भन्ने चासो पनि होला। खास गरी बढिरहेको बजारमा चाहिँ आज करेक्सन आएको हो, सामान्य करेक्सन हो यो। यसलाई चाहिँ हामीले ठुलो करेक्सन आएको भन्न सकिँदैन। सबै इन्डेक्सहरू, धेरैजसो इन्डेक्सहरू घटे पनि थोरै थोरै घटेका छन्, हैन? त्यसैले गर्दा चाहिँ त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था रहेको छैन। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।